नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाली काङ्ग्रेस पार्टीभित्र मेलमिलाप र एकता आवश्यक रहेको महामन्त्री डाक्टर कोइरालाको भनाई। कार्यकर्ताको चाहना बमोजिम पार्टीलाई एक ढिक्का बनाउन सभापति देउबा र वरिष्ठ नेता पौडेललाई आग्रह। रंगै रंगको पर्व होली काठमाडौँ उपत्यका लगायत हिमाली र पहाडी क्षेत्रमा बुधबार धुमधामका साथ मनाइँदै बिहिबार तराई क्षेत्रमा मनाइने। होली पर्वमा हुने दुर्घटनालाई ध्यानमा राखेर उपत्यकामा विशेष ट्राफिक जाँच अभियान। होलीकै दिन नियम विपरीत चलाउने 500 बढी सवारी साधन कारबाहीमा। र 12औं संस्करणको इन्डियन प्रिमियर लिग खेल्न सन्दीप लामिछाने भारत प्रस्थान। अब नाइस न्युज अपडेट विस्तारमा। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्र मेलमिलाप र एकता आवश्यक रहेकोमा जोड दिनुभएको छ।
काठमाडौँको टोखा स्थित आफ्नै निवासमा फागु पर्वका अवसरमा बुधबार आयोजित चियापान कार्यक्रममा उहाँले पार्टी गुट उपगुटमा विभाजित भएकाले आफूले आजैबाट पार्टीभित्र एकता र मेलमिलापका लागि पहल गर्ने बताउनुभयो। फागु पर्व एकता, मेलमिलाप र सम्बन्ध स्थापित गर्ने पर्व भएकाले आजैका दिनबाट पार्टीभित्र एकताको खोजी गरिने उहाँको भनाइ छ। कोइरालाले कार्यकर्ताको चाहना बमोजिम पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउन पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई आग्रह गर्नुभयो। त्यस्तै उहाँले हिन्दू धर्मका बारेमा जनमत सङ्ग्रह गर्नुपर्ने समेत बताउनुभयो। काङ्ग्रेसको चार तारामा एक धारणा हिन्दूको भएको उहाँले बताउनुभयो।
मैले धेरै पटक भनेको छु, हाम्रो एउटा तारा, चार तारा झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको तारा हो। तसर्थ त्यो धर्म स्वतन्त्र हुनुपर्छ। धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हरेक व्यक्तिले आफ्नो स्वतन्त्र अभिमत गर्नुपर्छ। तर हिन्दूवालाहरू जुन क्षेत्रमा मैले तिन तिनचोटि जितेँ त्यहाँ धेरै जस्तो हिन्दूहरू छन्। उनीहरूले मलाई भने, मैले भने हेर्नुहोस्, यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भनेको छु। र म आजको दिनमा पनि त्यही भन्न चाहन्छु कि धर्म स्वतन्त्र हुनुपर्छ। हिन्दू धर्मको बारेमा पनि कतिजनालाई थाहा छैन होला, हामीले कुनै ग्रन्थमा लेखाएको छ कि हामीले पशुपतिमा गएर ढोग्नुपर्छ भनेर छ र छैन। तर के भनेको छ भने भगवान् तिमीमा नै छ, तिमी आफै खोज त्यो भगवान्लाई, त्यो स्वतन्त्रता दिएको छ। त्यो स्वतन्त्रताको प्रतीक हो नेपाली कङ्ग्रेस। त्यसैले मैले धर्म स्वतन्त्रता भने जनमत गराउनुको लागि पहिले त सम्पूर्ण सरकारलाई एउटा हुनु पर्यो कि होइन, यसमा चाहिँ हामी जनमत गराउँछौँ भनेर, त्यसको लागि प्रेसर हुनु पर्यो। त्यसैले जब धर्मनिरपेक्ष लेखिएको थियो त्यो धर्मावलम्बीहरू कहाँ थिए? उनीहरूले कहीँ विरोध भएन, कहीँ पनि विरोध भएन। ठुलो ठुलो गुरुहरू उनीहरूले कसैले पनि विरोध गरेन। किन विरोध गरेन? उनीहरूले कहीँ यो क्रिस्चियनिटीको पैसा खाएका थिए कि के भन्न सकिन्छ?
सदनमा र खास गरिकन जनताको बिचमा गएर हामीले कुराहरू उठाएको छौँ। वाइट बडीको कुरा होस्, बुढी गण्डकीको कुरा होस्, भ्रष्टाचारीको कुरा होस्, निर्मला हत्याकाण्डको कुरा होस्, अनेकौँ कुरामा हामीले कुरा उठाएको छौँ। सदनमा पनि कुरा उठाएको छौँ र बेला बखतमा मिडियामा पनि गएर हामीले कुरा उठाएको छौँ। हो, हामी कमजोर छौँ अहिले, त्यत्रो हाम्रो फेरि पत्रकारहरूले हाम्रो कुराहरू लिइदिनुहुन्न भन्ने पनि यो। र तपाईँहरू पत्रकारहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको माथि जुन हस्तक्षेप भइरहेको छ त्यो नेपाली कङ्ग्रेसले बीबी कोइरालाले धर्म यो के भन्छ प्रेस चाहिँ नि चौथो अङ्ग हो भनेर उहाँले भन्नुभएको छ र उहाँले भन्नुभएको छ प्रेस स्वतन्त्र हुनुपर्छ, तपाईँहरूको माथि हस्तक्षेप भयो भने हामीले उठेर आवाज उठाउनुपर्छ भनेर मैले पटक पटक भनेको छु। तसर्थ तपाईँहरूको जिम्मेवारी पनि हो, काङ्ग्रेसको मात्रै होइन, प्रेसको पनि जिम्मेवारी हो कि स्वतन्त्रताको माथि हस्तक्षेप भएको खण्डमा तपाईँहरूले पनि यो आवाज बुलन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा काङ्ग्रेसका नेताहरूले कोइराला निवासमा नै होली खेलेका थिए।
रङ दल्दै आपसमा खुसियाली साटासाट गरेर मनाइने रंगै रंगको पर्व होलीको उमङ्ग सुरु भएको छ।
विजयको प्रतीकको रूपमा मनाइने परम्परा रहेको होली काठमाडौँ उपत्यका लगायत हिमाली र पहाडी क्षेत्रमा धुमधामका साथ मनाइयो। तराईका जिल्लामा भने भोलि मनाइन्छ। चितवन लगायतका कतिपय जिल्लामा दुवै दिन होली मनाउने चलन छ।
आज बिहानैदेखि उपत्यकामा बालबालिका तथा युवा सेतो टिसर्टमा सजिएर समूह समूहमा होली खेल्न थालेका दृश्य यत्रतत्र देखिएका छन्। विभिन्न थरीका रङमा देखिएका उनीहरू एक आपसमा होली दलेर रमाइरहेका छन्। आपसी खुसी साटासाट गरेर मनाउँदै एकअर्कामा भाइचारा विस्तार हुने भएकाले होलीको आफ्नै विशेषता रहेको छ। काठमाडौँको बसन्तपुरमा विदेशी पर्यटकहरू पनि होली पर्वमा रमाइरहेका छन्। हिरण्यकशिपु नामक राक्षसले भगवान विष्णुका भक्त आफ्नै छोरा प्रहलादलाई अग्निकुण्डमा हालेर मार्न आफ्नी बहिनी होलिकालाई जिम्मा दिएको र प्रहलादलाई काखमा लिएर अग्निमा प्रवेश गर्दा होलिका जलेको, तर प्रहलादलाई केही नभएको खुसियालीमा आपसमा रङ दलेर होली मनाउने प्रचलन छ। होलीको दिनमा आज काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा विशेष कार्यक्रम आयोजना गरिएको छ। काठमाडौँको बसन्तपुर, मैतीदेवी, टुँडीखेल, सामाखुसी, टोखा, भ्रिकुटी मण्डप, महाराजगञ्ज लगायत 18 स्थानमा होली कार्यक्रम सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालयबाट विभिन्न सङ्घ संस्थाले अनुमति लिएका छन्।
ट्राफिक प्रहरीले होली पर्वमा हुने दुर्घटनालाई ध्यानमा राखेर उपत्यकामा विशेष जाँच अभियान चलाएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले होली पर्वलाई दुर्घटना रहित बनाउन उपत्यकाका विभिन्न नाकासहित 107 स्थानमा चेक पोइन्ट राखी विशेष जाँचको व्यवस्था मिलाएको हो। मादक पदार्थ सेवन गरी जथाभावी सवारी चलाउने, मोटरसाइकलमा 3 जना राख्ने, तीव्र गतिमा चलाउने, ठूलो आवाज निकालेर सवारी साधन चलाउनेलाई कारवाही गर्न विशेष जाँचको मिलाइएको प्रहरीले जनाएको छ।
यो विशेष गरेर यो होलीको चाडपर्वमा ओभर ड्राइभ जिगज्यागमा चलाउने, मापसे गरेर चलाउने, 3 जना चाहिने सवार भएर चलाउने र हेलमेट नलगाई चलाउने, यो कारणले गर्दा दुर्घटना हुने बढी सम्भावना रहेको हुँदा चाहिँ हामीले विशेष चेक जाँचको चाहिँ।
काठमाडौँमा सादा पोसाकमा 2000 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। 77 जिल्लामा होली विशेष सुरक्षा आयोजना अन्तर्गत सुरक्षा व्यवस्था मिलाइएको बताउँदै प्रहरी प्रधान कार्यालय मापसे चेक जाँचदेखि अवाञ्छित गतिविधि निगरानीमा प्रहरी कर्मचारी थपेर सुरक्षा मजबुत बनाइएको जनाइएको छ। होली पर्वमा गत वर्ष मात्र 22वटा दुर्घटना भएका थिए।
यसैबीच होलीको दिन नियम विपरीत चलाउने 500 बढी सवारी साधन ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। सुनसरीको प्राचीन हरिद्वार चतारा धाममा कुम्भ मेला लाग्ने भएको छ। दोस्रो पिण्डेश्वर अर्ध कुम्भ मेला आयोजक समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत 23 गतेदेखि सुरु हुने कुम्भ मेला वैशाख 24 गतेसम्म लाग्ने जनाएको हो। विक्रम सम्वत 2059 सालमा पहिलो पटक चतारामा पूर्ण कुम्भ मेला लगाएको थियो। त्यस यता 2066 साल 2070मा अर्ध कुम्भ मेला लगाएको थियो। कुम्भमा विश्वभरका हिन्दू धार्मिक गुरुहरू र भक्तहरू आउने तथा धार्मिक अनुष्ठान गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा जगतगुरु बाल सन्तले धार्मिक भावना कायम राख्न र देशवासीलाई एकतामा जोड्ने उद्देश्यका साथ कुम्भ मेलाको आयोजना गर्न लागि बताउनुभयो।
यी सबै व्यक्तिहरू आउने लगभग लगभग निश्चित भइसकेको छ र यसरी भव्य रूपमा यही आगामी चैत्र 23 गते 2075 साल चैत्र 23 गतेबाट 2076 साल वैशाख 24 गतेसम्म एक महिनासम्म अनवरत रूपमा महाकुम्भ मेलाको थालनी हुँदैछ, कुम्भ मेला हुँदैछ। हामी यो विभिन्न पत्र पत्रिका, विभिन्न सूचना माध्यमद्वारा करोडौँ हिन्दूहरूलाई, विश्वमा छरिएका वैदिक सनातन धर्मावलम्बीहरूलाई मात्र सूचना गर्न चाहन्छौँ। हाम्रो उद्देश्य सम्पत्ति बटुल्ने, पैसा कमाउने उद्देश्य नभएर नेपालका समग्र तीर्थहरूको मुहान मूल फुटाउनका लागि यो कुम्भको आयोजना गरिएको हो।
मेलाको माध्यमबाट आपसी सद्भाव अभिवृद्धि गर्दै राष्ट्रिय एकता, सार्वभौमिकता, अखण्डता र देशभक्तिको भावना सञ्चार गर्न सहयोग पुग्ने आयोजकको विश्वास छ। राष्ट्रिय ट्रामा सेन्टरको कार्यकारी निर्देशक पदमा डाक्टर प्रमोद यादव नियुक्त हुनुभएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत सो सेन्टर सञ्चालनमा रहेको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले मंगलबार मन्त्रीस्तरीय निर्णय गर्दै 10औं तहका वरिष्ठ जनरल सर्जन चिकित्सक यादवलाई सो पदमा नियुक्ति गर्नुभएको उपप्रधानमन्त्री यादवको सचिवालयले जनाएको छ। न्याप्सको उपकुलपति पदमा प्राध्यापक डाक्टर डीएन शाह फागुन 30 गते नै नियुक्त हुनुभएको थियो।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। डोटी जिल्लाका विभिन्न स्थानबाट बरामद गरिएको ठूलो परिमाणको मदिरा प्रहरीले नष्ट गरेको छ। हजारौं रकम बराबरको बरामद गरिएको प्रतिबन्धित मदिरा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक लाल बहादुर धामीले बताउनुभयो। प्रहरीले विभिन्न सरकारवाला, सरकारी निकाय तथा पत्रकारको रोहबरमा बेलौरी नगरपालिका 13 शिवनगर कञ्चनपुरमा बनेको 70 युपीको महाकाली सोफी नामक मदिरा 14 पेटी, 12 लिटर घरेलु मदिरा र घरेलु मदिरा बनाउन प्रयोग गरिने 15 लिटर कच्चा पदार्थ जिल्ला प्रहरी कार्यालय परिसरभित्रै नष्ट गरिएको हो। दिपाल सिलगढी नगरपालिका 6 सिलगढीबाट बरामद गरिएको उक्त मदिरा र मदिरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ नष्ट गरिएको थियो। जिल्लामा 50 युपी भन्दा माथिका मदिरा प्लास्टिक प्याकिङ गरिएका र मदिरा र घरेलु मदिरामा बिक्री वितरणमा प्रतिबन्ध लगाइएका कारण बरामद गरी नष्ट गरिएको प्रहरी प्रवक्ता धामीले जानकारी दिनुभयो। आज फागु पूर्णिमा अर्थात् होली पर्व राजधानी काठमाडौँ सहित हिमाली र पहाडी क्षेत्रमा होली धुमधामका साथ मनाइँदैछ। रंगै रंगको पर्व होलीमा बच्चादेखि युवाहरूसम्म धेरैले ह्याप्पी होली लेखिएको सेतो रङको टी-सर्ट लगाएका छन्। यसै विषयमा हामीले होली कसरी मनाइरहनु भएको छ भनी आम दर्शकलाई सोधेका छौँ। आउनुहोस् हेरौँ उहाँहरूको विचार जस्ताको त्यस्तै।
होली चाहिँ साथीहरूसँग सबैजना मिलेर उता लाउरेहरू अनि मिस्टर डीहरू सबैजना आएको थिए, अनि त्यहाँतिर गएर रमाइलो गरेको सबैजनाले। होली भनेको रङ्गले मनाउने चाड हो होइन, रमाइलो गर्ने, सबै साथीहरू भाइसँग भेट्ने, आफन्तहरूसँग भेट्ने, त्यही हो।
होली भनेको रमाइलो फेस्टिभल हो होइन। यसमा चाहिँ सबै रङ लगाएर खेल्नुपर्छ। तर यस्तै जस्तै अचेल चाहिँ के हुन्छ भन्दाखेरि अरूहरूले पनि रङ लगाइदिन्छ कि, नचिनेको मान्छेहरू पनि हुन्छ रङ लगाइदिन्छ कि, त्यस्तो गर्नु हुँदैन नि, किनभने हामीले चिनेको हुँदैन त्यो मान्छेहरूलाई, उनीहरू चाहिँ रङ लगाइदिन्छ, हामीलाई के भन्छ त्यसलाई एकदम नराम्रो लाग्छ त्यतिखेर।
उनीहरू पनि होली खेलिरहेछन्, हामी पनि होली खेलिरहेछौँ, अनि सहमतिमा खेल्नु ठिक हो नि त। पुरै रफ तरिकाले सबै वर्ल्ड त्यो उ गरेर खेल्नु अर्कालाई नराम्रो लाग्न सक्छ नि त।
आज यस होलीमा चाहिँ अब हामीले जे होस होली मनाउन पायो, एकदमै रमाइलो भयो होइन। सामाजिक अब मान्छेहरू त अब हामी यही काठमाडौँकै एउटा इक्जाम्पल लियो भने पनि अब डिफ्रेन्ट ठाउँहरूबाट आएको छन् होइन। अब डिफ्रेन्ट ठाउँहरूबाट आए पनि अब यसरी ठाउँ ठाउँमा एक ठाउँमा अब मान्छेहरू भेला भएर सबैजना खुसीहरू सेयर गरेर होइन, चिने नि नचिने नि रमाइलो गरेका छन्। यसले चाहिँ देखिन्छ कि कति धेरै मेलमिलाप र सद्भाव छ हामी नेपालीहरूको बिच भन्ने।
ए कलरहरू खेलियो, नाच्यो, गाइयो, रमाइलो गरियो, त्यही हो। होइन, पहिलाको भन्दा धेरै राम्रो छ अहिले।
सभ्य तरिकाले
सभ्य तरिकाले राम्रोसँग,
पानीहरू खेल भएन,
जबरजस्ती छैन, आफ्नो कल्चरहरू राम्रोसँग मानिरहनु भएको छ सबैजनाले।
यसपालिको होलीमा धेरै मजा आयो, हामीले धेरै इन्जोय गऱ्यौँ। यसपालि धेरै यहाँबाट मजा आयो। हामीहरू टुँडिखेलमा पनि कन्सर्टहरू भयो, डान्सहरू गऱ्यौँ। अनि त्यसपछि यहाँको यसपालिको होली चाहिँ धेरै रमाइलो भयो, हामीले यादगार भयो।
तर यो चाहिँ नियम लगायो नि होइन नेपालले, जुन चाहिँ जस्तै हुन्छ नि अब कुनै कसैले जबरजस्ती रङ चाहिँ लगाउन पाउँदैन भनेर, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या। अब जसलाई होली खेल्ने मन छैन उसलाई चाहिँ रङ लगाएर के फाइदा नि?
यसपालि त्यस्तै भयो कि कसैले कसैलाई जबरजस्ती रङ लाएन, सबैले आफ्नो आफ्नो मनले सबैले रमाइलो गऱ्यौँ। हामी सबै सोधेर कसैलाई पनि रङ लाउँदाखेरि सोधेर रङ लगायौँ हामीले। अनि त्यसपछि यो रमाइलो भयो, प्रहरीले पनि हामीलाई हेल्प गर्नुभयो, कसैले जबरजस्ती कसैलाई के गरेनौँ। यसपालि यो नियम चाहिँ हामीले नेपाली प्रहरीको हामीले धेरै राम्रो लाग्यो त्यो।
अहिलेसम्म त त्यस्तो भएन सर, ठिकै छ। हामी त्यसरी सब्जी लिन भनेर आयौँ, अरूले हेरेको चाहिँ खेलेको चाहिँ रमाइलो लाग्यो, तर हामी त्यसरी खेलेनौँ।
मैले होली एकदमै राम्ररी खेलेँ, मैले आफ्नो साथीहरूसँग खेलेँ। मैले अरूमा बाटोमा हिँड्ने मान्छेहरूलाई कहिले त्यो लोला फ्याँकिनँ। म आफ्नो स्कुलमा गएर खेलेँ। मैले मेरो सरलाई टिका लगाइदिएँ, अबिर लगाइदिएँ, अनि सरसँगै साथीहरूसँग पिचकारी खेलेँ।
साथीहरूसँग खेलेँ होइन, धेरै राम्रो छ है। एकअर्कामा त्यो सौहार्दपूर्ण, एकअर्कालाई बुझ्ने मान्छेहरू, एकअर्काप्रति सम्मान बढेको पाइयो, मान्छेहरू धेरै डिसिप्लिन भएको पाइयो होइन। अहिलेको युवा पुस्ता, यो टिनेजर केटाकेटीहरू पनि एकदम संयम भएर एकअर्कासँग खेलिराखेको, रङहरू लगाइराखेको, शुभकामना आदान प्रदान गरिराखेको पाइयो। एकदम राम्रो छ। धेरै संयमित र डिसिप्लिन जस पुस्ता हुँदैछ भन्ने कुरामा हामी एकदम ढुक्क भयो मैले चाहिँ।
पहिला र अहिलेको होलीमा चाहिँ एकदम डिफ्रेन्स चाहिँ पाएँ, किनभने तपाईँको मान्छेहरू अलि सभ्य, लोला एकदम कम, अनि मोर अलिकति कस्तो भनेपछि गेट टुगेदर टाइपको एउटा राम्रो माहौल बन्यो। अहिले चाहिँ हामीहरू इभेन्टमा गएर आएको, so it was fun, we all had a fun, so it was great. अब टाइम अनुसार चाहिँ चेन्ज हुँदै गएको हो, तर सामाजिक सद्भाव पनि एकदम राम्रो थियो। अहिले हामी बाटोमा हिँड्दाखेरि चिरपरिचित मान्छेसँग पनि रङ लगाइयो, त्यही भएर त्यो चाहिँ एकदम राम्रो भएर गएको पाएँ मैले चाहिँ।
होइन, माहौल एकदम रमाइलो छ, रमाइलो गरियो आज, एकदम रोमाञ्चक तरिकाले रमाइलो गरियो, त्यही हो। अब यस्तै हो, पहिलाको अलि त्यो माहौल अलि मान्छे धेरै हुन्थेन होइन, अहिले मान्छे धेरै छ। अब रमाइलो साथीभाइसँग रमाइलो गरियो, त्यही हो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको निजी एयरलाइन्स जेट एयरवेजका विमान चालकहरूले आगामी अप्रिल 1 तारिकबाट हडतालमा जाने चेतावनी दिएका छन्। विमान चालकहरूले एयरलाइन्सको सुधारका बारेमा विस्तृत मार्गचित्र उपलब्ध नगराएको आरोप लगाएका छन्। निजी एयरलाइन्सलाई 1 अर्ब भन्दा बढी अमेरिकी डलर ऋणको बोझ छ। कैयौं महिनादेखि सो ऋण तिर्नका लागि एयरलाइन्स सङ्घर्षरत छ। यस असहज परिस्थितिका कारण अरू एयरलाइन्ससँग प्रतिस्पर्धा गर्न नसक्दा सयौं उडान रद्द हुने गरेको बताइन्छ। भारूको अवमूल्यन भइरहेको यस अवस्थामा तेलको मूल्य भने वृद्धि हुनाले एयरलाइन्सलाई थप भार परेको छ। यसअघि नै जेट एयरलाइन्सका 40 भन्दा बढी विमान थन्किएका छन्। आगामी मार्च 31 सम्म एयरलाइन्स व्यवस्थापनले कम्पनीको प्रगति, भविष्य समाधानको विषयमा जानकारी गराएको खण्डमा मात्र आआफ्नो कार्य सुचारू गर्ने नेसनल एभिएटर गिल्डका उपाध्यक्ष क्याप्टेन असीम भलिआनीलाई उद्धृत गर्दै समाचारदाताहरूले बताएका छन्। भारत सरकारले गत मंगलबार जेट एयरवेज व्यवस्थापनलाई थन्किएका विमानहरूको भविष्यको विषयमा आकस्मिक छलफलका लागि आह्वान गरेपछि परिस्थितिको यस प्रकार परिवर्तन आएको हो। भारतीय यस विमान कम्पनीका पाइलट एवं अरू कर्मचारीले केही महिनादेखि तलब समेत पाएका छैनन्। अब खेल समाचार। भारतमा हुने 12औं संस्करणको इन्डियन प्रिमियर लिग EPL खेल्न राष्ट्रिय क्रिकेट टोलीका सदस्य एवं लेग स्पिनर सन्दीप लामिछाने बुधबार त्यसतर्फ प्रस्थान गरेका छन्। यही चैत 9 गतेदेखि भारतका विभिन्न ठाउँमा सुरु हुने उक्त प्रतियोगितामा सहभागिता जनाउन सन्दीप जेट एयरवेजबाट दिल्ली प्रस्थान गरेका हुन्। सन्दीपको टिम दिल्ली क्यापिटल्सले आफ्नो पहिलो खेल यही चैत 10 गते मुम्बई इन्डियन्ससँग खेल्ने भएको छ। गत सिजनको आइपिएलमा दिल्ली डेयरडेभिल्सबाट खेल्दै सन्दीप आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी बनेका थिए। सन्दीपले गत वर्ष दिल्लीबाट अन्तिम 3 खेलमा 5 विकेट लिँदै उत्कृष्ट खेल प्रदर्शन गरेका थिए। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नेपाली काङ्ग्रेस पार्टीभित्र मेलमिलाप र एकता आवश्यक रहेको महामन्त्री डाक्टर कोइरालाको भनाई। कार्यकर्ताको चाहना बमोजिम पार्टीलाई एक ढिक्का बनाउन सभापति देउबा र वरिष्ठ नेता पौडेललाई आग्रह। रंगै रंगको पर्व होली काठमाडौँ उपत्यका लगायत हिमाली र पहाडी क्षेत्रमा बुधबार धुमधामका साथ मनाइँदै बिहिबार तराई क्षेत्रमा मनाइने। होली पर्वमा हुने दुर्घटनालाई ध्यानमा राखेर उपत्यकामा विशेष ट्राफिक जाँच अभियान। होलीकै दिन नियम विपरीत चलाउने 500 बढी सवारी साधन कारबाहीमा। र 12औं संस्करणको इन्डियन प्रिमियर लिग खेल्न सन्दीप लामिछाने भारत प्रस्थान। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।